नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले सरकारका काम कारबाही अलोकप्रिय बन्दै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। पूर्व सांसद मञ्च नेपालको 19औं साधारण सभालाई मंगलबार राजधानीमा सम्बोधन गर्दै नेता नेपालले पूर्वाधार बिनाका योजना घोषणा, मनपरी नियुक्ति, अवकाश लगायत क्रियाकलापका कारण जनतामा असन्तुष्टि बढ्दै गएको बताएका हुन्। न्यूनतम पूर्वाधार बिना नै विदेशी मुलुकको विकासको नक्कल गर्दा समस्या सिर्जना भएको टिप्पणी उनले गरे। व्यवहारमा पुष्टि नहुने सिद्धान्त सही सिद्धान्त नहुने भन्दै उनले परिवर्तनको आवश्यकता औँलाए। उनले नेतृत्वले सधैँ विचारमा रहेको विविधतालाई सकारात्मक रूपमा लिँदै आलोचना र टिप्पणीप्रति सकारात्मक हुन सक्नुपर्ने बताएका छन्। कुनै पनि चिजको परीक्षण व्यवहारबाटै हुन्छ, सिद्धान्तको परीक्षण व्यवहारबाट हुन्छ। व्यवहारले नै सही साबित गर्यो भने त्यो सिद्धान्त जीवन दर्शन हुन सक्दछ। व्यवहारले ठिक ढङ्गले पुष्टि गर्न सकेन भने यो सिद्धान्तलाई परिमार्जित गर्नुपर्ने आवश्यकता पर्छ, नेपालको भनाइ छ। नेपालमा गर्न लागि भारतीय सिने अवार्डलाई लिएर भएका विभिन्न टीका टिप्पणीको सन्दर्भमा उनले आफ्नो मुलुकका लागि हुने लाभ हानिको विश्लेषण गरी निर्णय गर्नुपर्ने धारणा राखे। आफ्नो देशको साधन संयन्त्रलाई प्रतिकूल असर नपरोस् भनेर सोच्नुपर्छ। राष्ट्रिय पुँजी मासिएर विदेशी पुँजीहरू फस्टाउने, नेपालीहरूले दुःख पाउने, विदेशीहरूले रमाउने त्यस्तो तरिका अपनाउने होइन। नेपालका औद्योगिक धन्दाहरू धराशी हुने, विदेशीहरूका उद्योगीहरू एकदम लहराउने स्थिति होइन, नेपालको भनाइ छ। केही विशेष अवस्था र विषयले नेपालको राष्ट्रियता बेला बखतमा संवेदनशील भएको हुनाले राष्ट्रको सर्वोपरि हितमा ध्यान राखी निर्णय गर्नुपर्नेमा नेपालको जोड थियो। नेता नेपालले राम्रो गर्नेलाई ईर्ष्या गर्ने किसिमको ध्वंसात्मक दिमाग राख्न नहुने पनि बताएका छन्।